नमस्कार। विश्वमा धर्मको व्यापार, राजनीतिमा करप्सन र दलालीको खेल कहाँ कस्तो छ, आज त्यसबारेमा चर्चा गरौँ। दुनियाँ बदलिएको छ, प्रविधि, अर्थतन्त्र, सोच सबैतिर, तर धर्म, राजनीति र दलाली यी तीनवटा भने आज पनि लगभग ट्याक्स फ्री धन्दा बनेर बसेका छन्। आजको यस भिडियोमा हामी भारतदेखि अमेरिका, अफ्रिकादेखि युरोपसम्म हेरौँ कहाँ कस्तो छ धर्मको व्यापार र राजनैतिक भ्रष्टाचार अनि दलालीको खेल। सबैभन्दा पहिले साउथ एसिया, भारत, नेपाल, पाकिस्तान, बङ्गलादेशलाई हेरौँ। यहाँ राजनीति अब सेवा होइन, क्यारियर विथ रिटर्न्स जस्तै बनेको छ। नेपालमा चुनाव जित्न करोडौँ खर्च लाग्छ, त्यो पैसा कहाँबाट आउँछ? जनता, ठेक्का र सत्ताको दुरुपयोगबाट। यहाँ अब पावर सेयरिङ होइन, प्रफिट सेयरिङ पोलिटिक्स चलेको छ। दलाली त लगभग सिस्टम नै बनिसकेको छ। नियुक्ति, जागिर, ट्रान्सफर, प्रोक्युरमेन्ट, ठेक्का, प्रोजेक्ट एप्रुभल सबै क्षेत्रमा ब्रोकर दलाली अनिवार्य जस्तै भएको छ र यो दलाली अनट्याक्स र अनएकाउन्टेबल छ। धर्मको कुरा गरौँ, मन्दिर, मस्जिद, चर्चमा लाखौँ करोडौँको चढावा भेटी आउँछ, तर कर ट्याक्स प्राय छँदै छैन। रिलिजन यहाँ मल्टिबिलियन डलर इन्डस्ट्री जस्तै बनेको छ। त्यस्तै मिडल इस्टमा Turkey, Iran, Iraq, Syria, Kuwait आदि धेरै देशहरूमा धर्म नै राज्य हो। Religion is governance. त्यसैले धर्मलाई कर लगाउने कुरा त्यहाँ कल्पनै गर्न सकिँदैन। धार्मिक नेताहरू राजनैतिक शक्ति हुन्। त्यस्तै अफ्रिकामा राजनीति अक्सर सर्भाइभल र करप्सन ड्राइभन हुन्छ। पब्लिक फन्ड मिसयुज, एनजिओ घोटाला, एड र रिसोर्सेसको दुरुपयोग आदि सबैमा दलालीहरूको नेटवर्क हुन्छ। ट्रान्सप्यारेन्सी इन्टरनेसनलका अनुसार अफ्रिकाका धेरै देशहरू मोस्ट करप्ट सूचीमा पर्छन्। अब विकसित देशहरू युरोप, अमेरिका, अस्ट्रेलियालाई हेरौँ, त्यहाँ पनि धर्म प्रभावशाली छ। विश्वका धेरै देशहरूमा चर्चहरू अझै पनि करमुक्त, ट्याक्स एक्ज्याम्प्ट छन्, तर उनीहरूले सङ्कलन गर्ने रकमको पारदर्शिता र जवाबदेहिता कमजोर छ। युएसएमा त फिनान्स डिस्क्लोजर अनिवार्य नै छैन, नो अडिट, नो अकाउन्टेबिलिटी। राजनीतिमा त्यहाँ पनि करप्सन छ, तर स्मार्ट करप्सन, खुला घुस होइन, ल लुकिङ, सबै कानुन जस्तो देखिने खेल छ। त्यहाँ पनि दलाली त छ, तर लिगलाइज्ड लबिङको रूपमा छ। फरक यति हो, त्यहाँ कानुन बलियो छ, पत्रकारिता क्षेत्र तुलनात्मक रूपमा स्वतन्त्र छ। अब प्रश्न उठाउने समय आएको छ, के धार्मिक संस्थाहरू सबै करमुक्त हुनुपर्छ? के राजनैतिक चन्दा पूर्ण पारदर्शिता हुनुपर्दैन? साउथ एसियामा धेरै सामाजिक, धार्मिक र राजनैतिक निर्णयहरू तथ्यभन्दा भावना, इमोसनललाई प्रयोग गरेर प्रभाव पारिन्छ। जब भावना हतियार बन्छ, तर्क मौन हुन्छ र त्यही मौनतामा शक्ति सुरक्षित हुन्छ। मिडल इस्टमा धर्म राज्यभन्दा बलियो छ, अफ्रिकामा सर्भाइभल पोलिटिक्स हाबी छ, पश्चिमी देशहरूमा करप्सन डिस्गाइजको रूपमा छ। विकसित देशहरू पनि पूर्ण सफा छैनन्, तर त्यहाँ सिस्टम जवाबदेही छ। नेपालमा भने समस्या संरचनागत कमजोरी, निगरानीको अभाव र जनचेतनाको कमी हो। साउथ एसियामा प्रश्न सोध्नुभन्दा विश्वास गर्न र महसुस गर्न बाध्य बनाइन्छ। त्यहाँ भावनाले शासन गर्छ, त्यसैले परिवर्तन ढिलो हुन्छ। तर एउटा कुरा यो सत्य हो, धर्मले आत्मा बेच्न दिँदैन, राजनीतिले देश बेच्न सक्छ, तर दलालीले आत्मा, देश र विचार यी तिनै थोक बेचिदिन सक्छ। धन्यवाद।